अघिल्लो क्लासलाई नै हामी कन्टिन्यू गरौँ। अघिल्लो क्लासमा हामीले केही परिचयात्मक कुराहरूको बारेमा अथवा साथी सफ्टवेयरको बारेमा केही कुराहरू हेरेका थियौँ। अब हामी क्लास कसरी म्यानेज गर्ने, सेक्सन कसरी म्यानेज गर्ने भन्ने कुराहरू हेर्नेछौँ। अब यसलाई माइनस गरौँ। यहाँ तल हेर्नुहोस् त, यहाँ मेन मास्टर भन्ने छ, त्यसमा यहाँ प्लसमा जाउँ। अब यो क्लास भन्ने छ र सेक्सन भन्ने छ। यो सबैभन्दा पहिला यहाँहरूले क्लास मिलाउनुभन्दा पहिला मानौ क्लास कतिवटा छ त्यसलाई हेरौँ। यसलाई क्लासमा जाउँ त, हाम्रो पिजी, नर्सरी, एलकेजी, युकेजी भन्ने छ। हाम्रो यो 12 कक्षासम्म छ। अब मानिलिउँ हाम्रो पिजी क्लास छैन भने तपाईँले यी पिजीलाई मेट्ने प्रयास नगर्नुहोला। यो के हुन्छ, यो पिजी मेटिँदैन। किन भन्दाखेरि पहिला उता सेक्सनमा गएर मेट्नु पर्यो, किनभने प्रत्येक क्लासको एक एकवटा सेक्सन चाहिँ बनाएको हुन्छ। अब यहाँहरूलाई प्रश्न हुनसक्छ के मेरो क्लासमा जम्मा एउटा मात्रै सेक्सन छ, सेक्सनै छैन, दुईटा हुँदा मात्रै सेक्सन छ भन्ने हाम्रो मान्यता हुनसक्छ। के हुन्छ भन्दाखेरि सफ्टवेयरमा चाहिँ एउटा क्लासमा एउटा सेक्सन त कमसेकम हुन्छ, त्यो देखाउनु पर्छ। त्यसले गर्दा हामीले के त एउटा सेक्सन चाहिँ राखिदिन्छौँ। अब यो क्लास छ, अब मानौ पिजीलाई हटाउनु छ भने के गर्नु पर्यो, अथवा हाम्रो 8 क्लाससम्म मात्रै छ भने, अथवा हाम्रो यो नर्सरी, एलकेजी, युकेजी, पिजी छैन, एकैचोटि इसिडी मात्रै छ सरकारी स्कुलमा भने हामीले के त यसलाई हटाउनु पर्यो। जस्तो उदाहरणको लागि पहिला सेक्सनमा आउने, यहाँ जाने, त्यसपछि के गर्ने, यसलाई हटाउने, यसलाई डिलिट गर्ने। मानौ यसलाई मैले डिलिट गरेँ। अब डिलिट गरेँ, पिजी त हटाउनु छ, मैले पिजीलाई के गर्दै डिलिट गरिदिएँ। अब यहाँ डिलिट गरिदिएपछि बल्ल अनि यहाँ के त यो पिजी पनि बसिरहेको हुन्छ, अनि यसलाई डिलिट गरौँ। अब यसलाई डिलिट गर्न मिल्यो। अब नर्सरीले चाहिँ डिलिट गर्नु खोज्यो भने डिलिट हुँदैन, किनभने उता पहिला सेक्सनमा गएर डिलिट गरेपछि मात्रै यहाँ बसेर डिलिट गर्न सकिन्छ। अब मानौ हाम्रो 11 12 को क्लास छैन, अब यहाँ बसेर डिलिट गरेर भयो त भएन नि, होइन? कता डिलिट गर्नु पर्यो, उता गएर सेक्सनमा गएर 11 12 हटाउनु पर्यो। अब यसलाई डिलिट गरिदिउँ, यसलाई पनि डिलिट गरिदिन्छु ल। ओके, यो 11 12 मैले डिलिट गरेँ। अब यता गरेपछि यहाँ क्लासमा आएर पनि गर्नु पर्यो। हेर्नुहोस्, यसलाई पनि के त डिलिट गरौँ, अब यसलाई पनि डिलिट गरौँ। एउटा कुरो बिर्सनु भएन है, उता गरेपछि यता नि डिलिट गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो मान्यता राख्नु पर्यो। अब यहाँहरूलाई प्रश्न हुनसक्छ, कुनै पनि सेक्सनको क्लासको नाम पनि चेन्ज गर्न सक्छौँ र सेक्सनको नाम पनि चेन्ज गर्न सक्छौँ। अब म के गर्दैछु, यो क्लास त ठिक छ, मानौ यो नर्सरीलाई मानौ इसिडी राख्नु छ भने यसलाई के त यहाँ गएर यहीँ बसेर यसमा क्लिक गर्न पनि सक्यो, एडिट गरेर F2 गर्दा नि भयो। यहाँ बसेर के त F2 गर्दा नि भयो। F2 भनेको चाहिँ एडिट, माइक्रोसफ्ट एक्सेलमा पनि F2 गऱ्यो भने एडिट हुन्छ नि, त्यस्तै गरी यहाँ पनि F2 गऱ्यो भने एडिट गर्न सकिन्छ। अथवा यहाँ एकपटक क्लिक गरेर फेरि क्लिक गरेपछि नि हुन्छ, अथवा यहाँ क्लिक गरेर यसमा जाँदा नि भयो। मानौ नर्सरीको ठाउँमा हाम्रो इसिडी भन्ने छ अरे, इसिडी गरौँ। अब एउटा कुरा हाम्रो यहाँ साथीमा एउटा सिस्टम चाहिँ बुझ्नुपर्छ। अब कुनै पनि सेलमा एडिट गरिसकेपछि त्यत्तिकै बाहिर आएर क्लिक नगरिकन त्यत्तिकै सेभ गर्नुभयो भने त्यो एडिट अथवा कुनै मोडिफाई हुँदैन, बुझ्नुहोस् है कुरो। यसलाई मैले के गरेँ, अब सेभ गर्न खोजेँ भने नर्सरी नै बस्छ। अब यहाँलाई लाग्न सक्छ सेभै भएन, त के हुनु पर्यो भन्दाखेरि यसलाई फेरि गरेँ, यसलाई इसिडी गरेपछि अर्को ठाउँमा आएर क्लिक गर्नु पर्यो अनि बल्ल अनि सेभ गर्नु पर्यो। अब बल्ल के हुन्छ त, सेभ हुन्छ। पक्कै पनि यहाँले बुझ्नुभयो, मलाई इसिडी गर्नु छैन, मलाई अब यहाँ नर्सरी नै गर्नु छ। अर्को सेलमा आएर क्लिक गरेँ, त्यसपछि सेभ गरेँ। यो कुरा पक्कै पनि बुझ्नुभयो। अब मानौ नर्सरी, एलकेजी, युकेजीको चाहिँ तिनवटा दुई दुईवटा सेक्सन छ अरे भने यसलाई क्लोज गरिदिउँ, त्यसपछि यहाँ सेक्सनमा जाउँ। अब नर्सरीमा दुईवटा सेक्सन छ अरे, अब के गर्नु पर्यो त यहाँ, अब यो प्लस भन्नेमा जानु पर्यो। अब यहाँ क्लिक के गर्नु पर्यो, नर्सरी भन्नु पर्यो। अब यहाँ के भन्नु पर्यो, ए त अलरेडी छ नि त, हो, अब बी भन्नु पर्यो, बी टाइप गर्नु पर्यो। अब यहाँ अब त्यत्तिकै सेभ गर्नुभयो भने सेभ हुँदैन, गरेर हेर्नुहोस् सेभ हुँदैन। के गर्नु पर्यो त, अर्को सेलमा आएर क्लिक गर्नु पर्यो अथवा त्यहाँ बसेर इन्टर गर्नु पर्यो अथवा यो कलर आउनु पर्यो भन्न खोजे, अर्को सेलमा बस्नु पर्यो। अब सेल अब बल्ल के त सेभ गरेपछि सेभ हुन्छ। अब हेर्नुहोस् त नर्सरीमा ए बी भयो। अब फेरि प्लस गरेँ, अब एकैचोटि तिनवटाको गर्न नि सक्छु, एलकेजीको ए अलरेडी छ, बी गरिदिएँ, फेरि प्लस गरौँ, युकेजी, ए छँदैछ, बी गरिदिएँ। युकेजीको चाहिँ सी पनि छ अरे, अब प्लस गरेँ, फेरि युकेजी गरेँ अनि सी गरेँ। अर्को सेलमा आएर क्लिक गरेँ, सेभ गरेँ। यति कुरा पक्कै पनि नर्सरीको एबी, एलकेजीको एबिसी, एबी मात्रै हो, अब युकेजीको एबिसी पक्कै पनि बुझ्नुभयो। अब कतिपय स्कुलहरूमा एबिसी जस्तो नभएर जस्तो नाम, जस्तो कुनै पनि एउटा वस्तुको ठाउँको नाम राखिएको हुन्छ सेक्सनलाई। जस्तै उदाहरणको लागि अब मुन, अब मानौ एउटा MOON मुन राखिएको हुनसक्छ, अर्को सन अर्को राखिएको हुनसक्छ। सन र मुन भन्ने के त सेक्सन राखियो, दुईटा सेक्सन छ भने सन र मुन हैन। अब सन र moon, MOON moon, sun moon moon. अब यहाँ सन मुन हो, स्टार र स्टार। अब यो अर्कोलाई के त मुन, MON moon. यसरी हामीले के गरिदियौँ भन्दाखेरि सेक्सनहरूमा परिवर्तन गरिदिन सकियो। अब यसलाई मैले के गरेँ, अर्को सेलमा आएर क्लिक गरेर सेभ गरेँ। यसरी हामीले विद्यार्थीहरू हामीले के गर्यौँ, यसमा भर्यौँ। यो पक्कै पनि यहाँले बुझ्नुभयो। यसलाई मैले क्लोज गरेँ। भनेपछि यसलाई हामीले के गर्न सक्यौँ त, सम्पूर्ण क्लास र सेक्सनलाई मिलाउन सक्यौँ। अहिले यति मात्रै गर्नुहोला, क्लास र सेक्सन मात्रै मिलाउँ। अब हामी कहाँ जाउँ त भन्दाखेरि अब यो अकाउन्ट मास्टरमा गएर स्टुडेन्ट इन्ट्री गरौँ, किनभने हाम्रो पुरानो विद्यार्थी त हामीलाई यहाँ भर्नु छ नि त हैन। अब के गरौँ त, त्यसपछि यहाँ बसेर डाइरेक्टली यहाँ बसेर टाइप गर्न पनि सकियो। हेर्नुहोस्, यहाँ हेर्नुहोस् न, मुन र सन आयो। यहीँ बसेर प्लस प्लस गर्दै प्लस गर्ने, विद्यार्थीको नाम लेख्ने। मानौँ अब दीपिका, दीपिका त्यसपछि थारू भनेर भने। अब ट्याब गरौँ, यो मेल कि फिमेल, फिमेल। अब मेल हो भने एम गर्न सकिन्छ, फिमेल हो भने एफ गर्न सकिन्छ, एकदम सजिलो। रोल नम्बर कति, मानौँ 1 हो रे। अब प्रिभियस ड्यु भनेको छ। यो प्रिभियस ड्यु भनेको चाहिँ हामी अहिले वैशाखमा छौँ, आज वैशाख 5 गते भने वैशाख 5 गते अथवा यो 2082 को चाहिँ कति रहेछ उसले दिनुपर्ने पैसा। मानौ हाम्रो लेजरमा, हाम्रो मेनुअल लेजरमा चाहिँ यदि तपाईँले प्रयोग गरिरहनु भएको छ भने त्यो विद्यार्थीको कति लिनुपर्ने छ त 2082 को भनेको क्या। यो चाहिँ प्रिभियस ड्यु भनेको तपाईँले जुन महिनामा गर्नुभएको छ त्योभन्दा अगाडि महिनासम्मको चाहिँ बाँकी पैसा कति त्यो विद्यार्थीको पैसा लिन्छौँ भने है। कतिपय स्कुलले पैसा लिनुहुन्न, पैसा लिनुहुन्न भने राख्नु नराख्ने। यदि यहाँले फी लिनुहुन्छ भने प्रिभियस ड्यु कति छ त्यो ड्यु चाहिँ रकम यहाँनिर के गर्नु पर्यो, स्पेसिफाई गर्नु पर्यो, सेट गर्नु पर्यो। जस्तो कति त मानौ 1500 रुपियाँ छ, 1500 सेट गर्नु पर्यो। भन्न खोजे 2082 को कुनै पनि विद्यार्थीको लिनुपर्ने पैसा चाहिँ कति रहेछ त 1500 रहेछ। त्यस्तै गरी करेन्ट एड्रेस भनेको छ। करेन्ट एड्रेस भनेको चाहिँ तपाईँहरूको रियल कहाँ बस्नुहुन्छ त त्यो एड्रेस। यदि यहाँले पर्मानेन्ट एड्रेस पनि सेट गर्न चाहनुहुन्छ भने यो भिजिबिलिटीमा गएर यहाँ के छ भन्दाखेरि permanent address by default hidden हुन्छ। यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई सो पनि गर्न सक्नुहुन्छ। प्रायः जसो के हुन्छ, पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस सेम हुनसक्छ। तपाईँले के त पर्मानेन्ट एड्रेस भनेको विशेष गरी सर्टिफिकेट निकाल्नलाई यस्तै यस्तै काम गर्नको लागि बढी मात्रामा प्रयोग गरिन्छ। त्यसले गर्दा यहाँले पर्मानेन्ट एड्रेस चाहिँ इग्नोर नगर्नुहोला। अब हामीले के गर्छौँ, पर्मानेन्ट एड्रेसमा के छ भन्दाखेरि मानौँ अब केटिएम 5 भनिदिएला, एड्रेस करेन्ट एड्रेस KTM 5 नै। अब होम फोन भनेको छ, यो होम फोन धेरै महत्त्वपूर्ण छ। यहाँहरूले जस्तो जति पनि हामीले साथी सफ्टवेयरमा कामहरू गर्छौँ र त्यो कामहरू गर्दाखेरि प्यारेन्ट्सहरूलाई मेसेज जाने अथवा जति पनि मेसेजिङको कामहरू गर्छौँ त्यो सम्पूर्ण हामी के त होम फोनका लाई आधार मानेर गरेका हुन्छौँ। त्यसैले होम फोनमा प्यारेन्ट्सको जति पनि मेसेजिङ सर्भिस हामी युज गर्छौँ त्यो अवस्थामा त्यो युज गर्नु पर्यो नम्बर। त्यसले गर्दा सकेसम्म वाट्सएप पनि भएको नम्बर 9845533000 यो हाम्रै सपोर्टको नम्बर हो साथीको। र साथीको सपोर्टको नम्बरमा यहाँहरूले के त अहिले जस्ट यहाँलाई मैले देखाउनलाई चाहिँ अब फादरको नेम टाइप गर्नुहोस्, त्यस्तै गरी कन्ट्याक्ट नम्बर हैन, फादरको नेम राजु थारू हो, फादरको कन्ट्याक्ट नम्बर मैले राखिनँ अहिले। अब यो रुट भनेको छ हेर्नुहोस्। अब यो रुटमा तपाईहरुको गाडी पनि प्रयोग हुन्छ भन्ने तपाईले यहाँ रुट डिफाइन गर्नुपर्छ। अहिले हामी रुट डिफाइन गर्दैनौँ, पछि सेट गर्दा पनि हुन्छ, किनभने रुट त अहिले थाहा छैन। तपाईलाई जे जे इन्फर्मेसन छ त्यसरी मेनुअल टाइप गर्दा चाहिँ तपाईले के त यसरी गर्न सक्नुहुन्छ। अब यो प्रेजेन्ट डे केही पनि गर्नु परेन। अब यो अब नेपाली डेट अफ बर्थ, अहिले के त यहाँहरूले नेपाली डेट अफ बर्थ राखिदिनुहोस्, इङ्ग्लिस राख्न परेन, पछि हामी अटो कन्भर्ट गर्छौँ। 2000 कति त 70 1 महिना 01 महिना कति गते भन्दाखेरि 25 गते जन्मदिन हो भने मैले यसमा गरेँ। अब यति मात्रै भर्नु छ, इन्टर गरिदिएँ। यसरी टुई टुई के गर्न सकिन्छ यहाँहरूले भर्न सकिन्छ। अब यहाँ यसरी जति पनि भर्नुहोस् यहाँहरूले यसरी नै भर्न सकियो। अब यसरी भर्दा त हेर्नुहोस् हामीसँग 500 जना बच्चाहरू छन् भने त 500 जना बच्चा भर्नलाई हामीलाई के लाग्न सक्छ? अब स्कुलमा रहनुभएका अकाउन्टेन्ट जो हुनुहुन्छ, अब यसरी 500 जना भर्नलाई त हामीलाई के हुनसक्छ, एकदमै बोरिङ हुनसक्छ। अहिले भनेको के हो त एआईको जमाना हो, हेर्नुहोस् एकदम फास्ट गर्नुपर्ने। त्यसले गर्दा हामीले यो तरिका अपनाउन यहाँलाई, यदि यहाँहरूसँग रेकर्ड डिजिटल रेकर्ड केही पनि छैन भने त टाइप गर्नै पर्यो, विकल्प छैन। तर प्रायःजसो स्कुलहरूमा डिजिटल रेकर्ड हुनसक्छ, या त एक्सलमा हुनसक्छ या त कुनै अरू इमेजमा हुनसक्छ, कहीँ न कहीँ हाम्रो रेकर्ड हुनसक्छ विद्यार्थीहरूको। त्यही विद्यार्थीको रेकर्डबाट हामी के गर्न सक्छौँ, तान्न सक्छौँ। भनेपछि हामीले यहाँहरूको रेकर्ड चाहिँ पक्कै पनि यहाँले आफैले यो यहाँहरूसँग भएको रेकर्डलाई युज गर्न सक्नुहुन्छ। अहिले मैले यो मेनुअललाई चाहिँ युज गरिनँ। यदि यहाँहरूलाई यसरी गर्नु छ भने यहाँले के त आफैले पनि यसरी खुइँ खुइँ भर्दै गर्न सक्नुहुन्छ। र लगभग 5-10 वटा रेकर्ड भरेपछि यसलाई सेभ गर्नुहोस् हो, फेरि प्लस प्लस गर्दै अरू रेकर्डहरू थप्दै जानुहोस्। यहाँ के गर्नु, इन्टर इन्टर गर्दा नि अटोमेटिकली तल झरिहाल्छ हेर्नुहोस् हो। ल अब यसलाई सेभ गरेर पछि फेरि यहाँ कुनै पनि रेकर्डहरूलाई मोडिफाई गर्न पनि सक्छौँ हामीले। त्यसले गर्दा यो जे छ यसरी हामी टाइप गर्दै गर्न सक्छौँ। अब यो गर्नु भनेको एकदमै झन्झटिलो र डिफिकल्ट हुन्छ, यसलाई मैले गर्नु छैन, जस्ट अर्को सेलमा आएर क्लिक गरेँ अथवा रिफ्रेस गरेँ, मैले सेभ गरिनँ भन्न खोजेँ। अब यसलाई म के त यो छ नि यो इम्पोर्ट विजार्डको प्रयोग गर्छु, जसको माध्यमबाट हामी के गर्न सक्छौँ, साथी सफ्टवेयरमा रहेका साथी सफ्टवेयरमा अन्य डिजिटल रेकर्डहरूलाई हामी के गर्न सक्छौँ, साथी सफ्टवेयरमा तान्न सक्छौँ। अब त्यो तान्नको लागि हामीलाई के चाहियो त, सबभन्दा पहिला त्यो इन्भाइरोमेन्ट त चाहियो। अब यहाँले दुई तरिकाले तान्न सक्नुहुन्छ, एउटा एक्सलमा रहेको फाइललाई तान्न सक्नुहुन्छ, एक्सलमा रहेको डाटालाई जुन चाहिँ हामीले एउटा निश्चित फर्म्याट दिएका हुन्छौँ त्यही फर्म्याटमा यहाँले डाटा तान्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ इमिसबाट पनि तान्न सक्नुहुन्छ। अब इमिसबाट कसरी तान्ने भन्ने कुरा छ र एक्सलबाट कसरी तान्ने भन्ने कुरा छ। अब इमिसमा नर्सरी, एलकेजी, युकेजी भन्ने त हुँदैन, इसिडी हुन्छ। त्यो इसिडीमा रहेको विद्यार्थीहरूलाई तान्नुपर्छ र त्यो यहाँ ल्याएपछि हामी के गर्छौँ भन्दाखेरि इसिडीमा रहेको विद्यार्थीहरू चाहिँ अब नर्सरी, एलकेजी, युकेजीमा ट्रान्सफर गर्छौँ। यदि यहाँहरूको गभर्मेन्ट स्कुल छ भने डाइरेक्टली इसिडीबाट इसिडीमा हामी ल्याउन सक्छौँ। र यसलाई के त, यसलाई पनि इसिडी बनाउनु पर्यो। त्यसका लागि के गर्नु पर्यो, यहाँलाई योभन्दा अगाडि हामीले देखाइसकेका छौँ। अब यो नाम चेन्ज गर्ने, यो बाँकी रहेको एलकेजी युकेजीलाई हटाइदिने अनि यो इसिडी बनाउने, त्यसपछि इसिडी आउँछ, इसिडीमा इम्पोर्ट गरिदिने। अब मानौ तपाईँले 1 कक्षामा इम्पोर्ट गर्नु छ अथवा मानौ तपाईँलाई 9 क्लासमा इम्पोर्ट गर्नु छ भने के गरिदिने भन्दाखेरि इमिसबाट इम्पोर्ट गर्ने, इमिसबाट।
अब इमिसमा चाहिँ इमिसबाट चाहिँ हामी कसरी एक्सलमा ल्याउने भन्ने कुरा पक्कै पनि यहाँलाई थाहा हुनसक्छ। इमिस युज गर्ने भएपछि यहाँले पक्कै पनि इमिस युज गर्नुहुन्छ। इमिसमा स्टुडेन्ट इन्फर्मेसन भन्ने हुन्छ, त्यहाँ गएर के त तपाईँले प्रत्येक क्लासलाई 2082 अथवा 83 यहाँहरूको जुन रेकर्ड छ, अहिले त अब 2083बाट ल्याउनुहुन्छ अथवा 2082बाट छ भने 82बाट ल्याउनुहुन्छ, त्यो गएर त्यसलाई लोड गरेर अनि के त एक्सपोर्ट गरिदिनुपर्छ। वान क्लास चुज गर्यो, त्यो 2082 गर्यो, त्यसपछि वान क्लास चुज गर्यो, त्यसपछि के त लोड गर्नुपर्छ। लोड नगरिकन एक्सपोर्ट गर्यो भने के हुन्छ, फेरि त्यहाँ डाटा आउँदैन। पहिला लोड गर्नु पर्यो अनि त्यसपछि एक्सपोर्ट गर्नु पर्यो। अर्को क्लास चुज गर्ने, त्यसपछि फेरि के त लोड गर्ने, फेरि क्लास चुज गर्यो, लोड नगरिकन एक्सपोर्ट गरेपछि के हुन्छ, अगाडिकै डाटा बसिरहेको हुन्छ। लोड चाहिँ गर्नु पर्यो, लोड भनेको त्यो रिफ्रेस गरे हो, त्यसले गर्दा लोड गर्यो फेरि एक्सपोर्ट गर्यो। भनेपछि फरक फरक क्लासहरू हामीले के त जुन क्लास हामीले राखेका हुन्छ त्यही क्लास अनुसार नाम बसेको हुन्छ, डाउनलोडमा गएर बस्छ। अब त्यो डाउनलोडमा गएर बसेपछि हामीले के गर्नु पर्यो त, यसमा गएर अब क्लास चुज गर्नु पर्यो। मानौ तपाईँले 1 कक्षाको डाउनलोड गर्नुभएको छ भने अब 1 कक्षा गर्नु पर्यो अथवा 9 कक्षा गर्नु पर्यो, 9 कक्षा चुज गर्नु पर्यो। यहाँ क्लास चाहिँ चुज गर्नु पर्यो। अब त्यहाँ चाहिँ सेक्सन हुँदैन, अब यहाँ चाहिँ एकै ठाउँ ल्याउने, त्यसपछि यहाँ आएर के गर्ने भन्दाखेरि त्यो सेक्सनलाई चाहिँ पार्टिसन गर्नुपर्छ। मानौ 9 कक्षामा दुईवटा सेक्सन छ अरे उदाहरणको लागि, मैले के गरिदिएँ त भन्दाखेरि दुईवटा सेक्सन यहाँ बनाइदिएँ। हेर्नुहोस् है, यहाँ मैले के गरेँ भन्दाखेरि यो मेन मास्टरमा गएर सेक्सनमा गएर 9 कक्षाको दुईवटा बनाएँ सेक्सन, यो 9 हो। अब यसलाई ए र बी गरेँ, यसलाई मैले सेभ गरेँ। अब यहाँ इम्पोर्ट गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, मैले इमिसबाट ल्याउँदैछु। अब यहाँ इम्पोर्ट गरेँ, यहाँ अब क्लास के गरौँ भन्दाखेरि 9 गरौँ। अब यहाँ चाहिँ सेक्सन ए र बी आउँछ। हेर्नुहोस्, अहिले एमै ल्याउँ, पछि के त बीमा ट्रान्सफर गर्न सकिन्छ यहाँ ल्याइसकेपछि। अब यहाँ जाउँ, त्यसपछि यो फ्रम इमिस, फ्रम एक्सल होइन, के गर्नु पर्यो, फ्रम इमिस गर्नु पर्यो। यहाँ गरेँ, गरेपछि हाम्रो कहाँ छ भन्दाखेरि सी ड्राइभमा रहेको मानौ इमिसको डाटा यो हो रे। यहाँले जुन लोड गर्नुहुन्छ, जुन एक्सलमा एक्सपोर्ट गर्नुहुन्छ, त्यो चाहिँ बाई डिफल्ट डाउनलोडमा गएर बस्छ। हेर्नुहोस् हो, यो डाउनलोडमा गएर बस्या हुन्छ। तर मैले चाहिँ यहाँ के त यहाँनिर यो ठाउँमा ल्याएर राखेको छु, सीमा ल्याएर राखेको छु सजिलोको लागि भनेर। र यहाँहरूले बाई डिफल्ट चाहिँ डाउनलोडमा गएर बसेको हुन्छ, त्यसले यहाँ डाउनलोडमा गएर क्लिक गरेर यहाँले के गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। अब मैले यो चुज गरेँ, त्यसपछि यहाँ डाउनलोड गर्नुहोस्। अब डाउनलोड गर्ने बित्तिकै के हुन्छ हेर्नुहोस् है, यहाँ डाउनलोड गर्ने बित्तिकै हाम्रो के हुन्छ, डाटा 9 कक्षाको एमा आउँछ। अब एकछिन प्रतीक्षा गरौँ, एकछिन वेट गर्नुपर्छ। यहाँ हेर्नुहोस्, हाम्रो के त जति पनि इमिसमा रहेको 9 कक्षाको विद्यार्थी हामीले यहाँनिर पायौँ, देख्नुभयो नि होइन? ए भनेपछि अब यो विद्यार्थीलाई हो, अब यो विद्यार्थी हामीले के गर्नु पर्यो त, यो विद्यार्थी 9 कक्षाको भयो। अब 9 कक्षाको विद्यार्थी कतिपय विद्यार्थीलाई हामी बीमा ट्रान्सफर गर्नु पर्यो भने हामी के गर्छौँ त भन्दाखेरि अब ट्रान्सफर गर्छौँ। अब यसलाई मैले के गरेँ, यहाँ 9मै गरेँ। हेर्नुहोस्, 9मा आयो विद्यार्थी, ए बीमा त छैन, एमा छ। भनेपछि अब यो विद्यार्थीलाई हामी के गर्छौँ त, 9 कक्षालाई 9 कक्षाको बीमा पनि ट्रान्सफर गर्छौँ। ट्रान्सफर गर्ने काम हामी पछि गर्छौँ, अहिले हामीले इम्पोर्ट मात्रै गरौँ। भनेपछि इमिसबाट हामीले जति पनि इम्पोर्ट गर्न सक्ने रहेछौँ, जति पनि क्लासहरूबाट हामीले के गर्नुहोस् त, इमिसबाट सबैलाई यसरी लोड गरौँ। अब लोड गरिसकेपछि अब यहाँहरूलाई प्रश्न हुनसक्छ, इमिसबाट चाहिँ एक्सेलमा कसरी ल्याउने भन्ने प्रश्न हुनसक्छ। त्यो हामीले सेक्युरिटी रिजनको लागि कुनै पनि विद्यालयको इमिसलाई खोलेर फेरि देखाउन नमिल्ने भएको कारणले गर्दा यो चाहिँ यहाँहरूलाई नै हामीले दियौँ। किन भन्दाखेरि त्यो सेक्युरिटी रिजनले पनि हामी कुनै पनि स्कुलको हामीले ओपन गर्न मिल्दैन र त्यो ओपन गर्नु भनेको फेरि के त पब्लिसिटी गर्नु हुँदैन। त्यसले गर्दा हामीले के त त्यो दिन नसकेका हौँ। यहाँहरू आफैले खोल्नुहोस्, अब स्टुडेन्ट इन्फर्मेसनमा जानुहोस्, त्यसपछि त्यहाँनिर इयर चुज गर्नुहोस् 2082 अथवा 83 जहाँ डाटा छ, त्यसपछि त्यहाँ क्लास चुज गर्नुहोस् अनि लोड गर्नुहोस्, त्यसपछि एक्सपोर्ट गर्नुहोस्, आउँछ।
यदि त्यो पनि आएन भने गुगलमा युट्युबमा गएर हेर्नुहोस्, कसै न कसैले भिडियो बनाइदिया हुन्छन्। How to export Excel data भनेर भन्नुभयो भने, इन इमेज भन्नुभयो भने के त यहाँहरूले त्यो पाउनुहुन्छ। अथवा त्यो पनि जान्नु भएन भने इमेज जो विज्ञ हुनुहुन्छ उहाँहरूलाई सोध्नु होला, पक्कै पनि त्यो यहाँहरूले बुझ्नुहुन्छ। अलिकता यहाँहरू के गर्नु पर्यो, अलिक इनिसिएसन लिनु पर्यो, अलिकता एक्टिभली लाग्नु पर्यो। अब डिजिटल टेक्नोलोजीमा यहाँहरू अगाडि बढ्नै पर्नेछ। अब मलाई आउँदैन भनेर कुनै किसिमको डर पाइँदैन। कि त अपडेट हुनु पर्यो आफू, कि त आउटडेटेड हुनको लागि रेडी हुनु पर्यो। त्यसले गर्दा यी दुईटा कुरा बाहेक हामीसँग विकल्प छैनन्। आशा छ यो कुरालाई फेरि यहाँहरूले गलत नबुझ्नु होला, किनभने हामीले यहाँहरूलाई प्रमोट गर्न खोज्दैछौँ। अब यहाँ नेगेटिभ तरिकाले यहाँहरूले नबुझिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। अब यो अलिकता लेन्दी भयो, बाँकी कुराहरू हामी के त अर्को क्लासमा गर्नेछौँ। यो सबै अब यो कति हाम्रो भिडियो सिरिजहरू छन्, एकअर्कासँग इन्टर रिलेटेड छन्। अघिल्लो भिडियो नबुझिकन पछिल्लो बुझिँदैन, त्यही भएर यहाँ अब सबै एकै ठाउँमा हामी देखाउन नसक्ने भएको कारणले गर्दा अब यहाँहरूले त्यो चाहिँ बुझिदिनु होला। बाँकी हामी अर्को क्लासमा गर्नेछौँ। यो चाहिँ कन्टिन्यू नै हुन्छ। धन्यवाद।